प्रस्तुत छ फागुन महिनाको 22 गते आइतबारदेखि 28 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ ओमकार सन्देश युट्युब च्यानल र जसमा तपाईँले आजको यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति हेर्दै हुनुहुन्छ। म छु प्रस्तोता गङ्गा सागर उपाध्याय। विशेषतः मैले यो भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँदछु। त्यस पछाडि यो साताभरिमा नै कुन दिनमा कुन दिशाको यात्रा सुखकर मानिन्छ त त्यो पूर्ववत रूपमा तपाईँलाई अवगत गराइसकेपछि सहज हुनेछ कार्यतालिका बनाउन। त्यसपछि ग्रह परिवेश र तपाईँको राशिफल। त्यसकारणले भिडियो महत्त्वपूर्ण छ, भिडियो हेरेर त्यो लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरिदिनु होला भन्दै आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। विशेषतः यो सातामा फागुन महिनाको 24 गते मङ्गलबारको दिनमा नारी दिवस रहेको छ। त्यस्तै 26 गते बिहिबारको दिनमा अष्टमी व्रत, गोरखकाली पूजा, चिरोत्थान र होलिका आरम्भ समेत रहेको छ। अब यो सातामा कुन दिनमा कुन दिशाको यात्रा सुखकर मानिन्छ त त्यो कुरा अवगत गराउँ। फागुन महिनाको 22 गते आइतबारको दिनमा पूर्व दिशा मात्र शुभ रहेको छ। 23 गते सोमबारको दिनमा उत्तर दिशा मात्र शुभ रहेको छ। 24 गते मङ्गलबारको दिनमा दिउँसो 1:29 अगाडि पूर्व दिशा मात्र, त्यस पछाडि पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 25 गते बुधबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 26 गते बिहिबारको दिनमा पूर्व दिशा मात्र शुभ रहेको छ। 27 गते शुक्रबारको दिनमा दक्षिण दिशा मात्र शुभ रहेको छ भने 28 गते शनिबारको दिनमा पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। अब यो सातामा ग्रह परिवेश के कस्तो रहन्छ त त्यो कुरा चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि मङ्गलबार दिउँसो 1:29 मेष राशिमा रहनेछ। मङ्गलबार दिउँसो 1:29 पछाडि बिहिबार रात्रि 12:51 वृष राशिमा रहनेछ। बिहिबार रात्रि 12:51 पछाडि शनिबार अहोरात्रसम्म मिथुन राशिमा रहनेछ। अन्य ग्रहले भने यो सातामा राशि परिवर्तन गर्ने अवस्था देखिँदैन। यस्तो ग्रह परिवेशमा तपाईँको राशिलाई के कस्तो प्रभाव पर्दछ त आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाईँ मेष राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा संक्षेप रूपमा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 1:07 सम्मको अवधि तपाईँको लागि अति उत्कृष्ट मान्न सकिन्छ। आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। पारिवारिक सद्भाव कायम रहनेछ। पहिलादेखि गुमेको आफ्नो पदीय दायित्वलाई पुनश्च तपाईँले निभाउन पाउनुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ भने महत्त्वपूर्ण काम कार्यको नेतृत्व समेत गर्न पाइने सम्भावना देखिन्छ। खुसीका खबरहरू सुन्न पाइनेछ। आर्थिक मामलामा समेत थोरै उन्नति प्रगतिको सम्भावना यो समयमा देखिएको छ। भोलिकै प्रभावले ठुला ठुला काम कृत्यहरू पनि बन्नेछन्। थोरै दुःख गरेर अधिकाधिक लाभ कमाउने खाले यो समय रहेको छ। त्यसकारणले तपाईँले यो समयमा ती खाले काम कार्यहरूलाई अगाडि बढाउनुहोला, प्रयास गर्नुहोला, योजना बनाउने गर्नुहोला। मङ्गलबार दिउँसो 1:07 पछाडि बिहिबारसम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भाव द्वितीय राशिमा चन्द्रमा ग्रह रहन्छ, जस सँगसँगै सामान्य स्वास्थ्य कमजोरी र अल्छीपना देखिन सक्दछ। त्यसलाई त्याग्नुहोला। अलि जागरुक बनेर अगाडि बढ्न सक्नुभयो भने धनस्थानमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले धन सञ्चय गर्न पाइने अनि कुटुम्बजन आफ्ना आफन्तजनहरूसँग रमाइलो वातावरण बिताउन पाइने र माङ्गलिक कृत्यमा समेत सहभागी हुन पाइने सम्भावना ज्यादा देखिएको छ। स्वास्थ्यको ख्याल गर्नुहोला, हतार नगर्नुहोला। सोचेर निर्णय गर्ने बानीको विकास गर्न पनि आवश्यक देखिन्छ र अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला। यो अवधिमा एकल प्रयास भन्दा पनि आफूभन्दा अग्रज व्यक्तिहरूको अथवा परिवारजनका सदस्यहरूको साथ सपोर्ट, सल्लाह, परामर्श लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। शुक्रबारको उदय सँगसँगै शुक्रबार र शनिबारको दिन भने तपाईँको लागि अति उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट तृतीय भाव पराक्रम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ अनि सहोदरका व्यक्तिहरू तपाईँका साथी सङ्गीसँग रमाइलो वातावरण बिताउन पाउनुहुनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसको तपाईँले नेतृत्व गर्न पनि पाउनुहुनेछ। रमाइला क्रियाकलापहरूमा समय व्यतीत गर्न पाइनेछ, मनोरञ्जनमा सहभागी हुन पाइनेछ भने आँटेताकेका काम कार्यहरू पनि लगातार बन्दै जानेछन्। तपाईँलाई खुसीको खबर सुन्ने खाले अवधि पनि रहेको छ। समय सकारात्मक रहेको छ। साताको अन्तिम क्षण तपाईँले पहिलादेखि गरेको दुःख, पहिलादेखि गरेको परिश्रमको आर्जन लिने खाले अवधि भनेर पनि चिन्न सकिन्छ। यसरी समग्रतामा हेर्दा मेष राशि हुनेजनका लागि आइतबारदेखि मङ्गलबार दिउँसो 1:07 सम्मको अवधि अति उत्कृष्ट रहेको छ। कुनै पनि नवीन जिम्मेवारी प्राप्त भयो भने पछि नहट्नुहोला। मङ्गलबार दिउँसो 1:07 पछाडि बिहिबारसम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। विशेषतः आहार विहारमा ध्यान दिनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला र अलि जागरुक बनेर अगाडि बढ्न पनि आवश्यक देखिन्छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन सकारात्मक रहेको छ। तपाईँले गरेको श्रम, तपाईँले गरेको परिश्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो छ त? कुन कुन क्षेत्रमा लाग्ने व्यक्तिहरू अलि जागरुक बन्ने, नयाँ योजना रच्ने र कुन कुन क्षेत्रमा लाग्ने व्यक्तिहरू कहिले कहिले अलिकति सावधान रहने, त्यो कुरा अबको क्रममा संक्षेप रूपमा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 1:07 सम्मको अवधिमा वृष राशि हुनेजनको अलिकति समय कमजोर रहेको छ। खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आफ्नो सिप क्षमता अनुरूपको लाभ लिन सकिँदैन कि भन्ने सङ्केत देखिन्छ। आर्थिक मामलामा राम्रो हुँदाहुँदै पनि कता कता चुकिने हो कि भन्ने सङ्केत देखिन्छ। विशेष ख्याल गर्नुहोला र लिखित रूपमा आफू बलियो भएर मात्र आर्थिक कारोबारलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। सँगसँगै जब 12औं भावमा चन्द्रमा ग्रह रहन्छ, स्वास्थ्य कमजोर रहने भयो। आहार विहारमा ध्यान दिनुहोला। आफूभन्दा अग्रज व्यक्तिहरूसँग केही भनाभन हुने, डिस्कस पर्ने सम्भावना पनि देखिन्छ। त्यस कारणले बोली वचन व्यवहारमा समेत सजगता, संयमता अपनाउन जरुरत देखिन्छ। कम बोल्ने र आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला। प्रतिस्पर्धीसँग पनि तपाईँले यसलाई त मैले सक्छु के अरे भनेर तपाईँले सामान्य प्रयास गर्दाखेरिमा पछि गएर पछुताउनु पर्ने हो कि भन्ने अवस्था पनि देखिन्छ। एकदमै सक्रिय भएर अगाडि बढ्नुहोला। नियमित क्रियाकलापहरूमा व्यस्त रहने गर्नुहोला। मङ्गलबार दिउँसो 1:07 पछाडि बिहिबारसम्मको अवधि तपाईँको लागि अति उत्कृष्ट रहेको छ। आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रीम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। पदीय दायित्व निभाउन सक्दाखेरिमा धेरै व्यक्तिको हाइहाईको पात्र पनि बन्न सकिनेछ, नाम कमाउन सकिनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै अगाडि बढ्ने खाले अवधि पनि रहेको छ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै निकट बन्नेछ। त्यस्तै गरी बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले बन्नेछन्। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। समय सकारात्मक रहेको छ। तपाईँले आफ्ना नियमित क्रियाकलापहरूमा जोड दिँदै त्यसका अलावा नयाँ सम्झौता गर्दै अगाडि बढ्नु पनि उपयुक्त हुन्छ र तपाईँ आफू घरमा नै बसेर पनि कुन कुन योजनाहरू रचेर अगाडि बढ्न सक्नुहुन्छ त्यसलाई हरदम समय अगाडि बढ्नुहोला, अल्छी गरेर नबस्नुहोला। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन तपाईँको लागि सकारात्मक नै मान्न सकिन्छ। सामान्य अल्छीपना भने देखिन सक्दछ, त्यसलाई त्याग्नुहोला। भोलिको प्रभाव रहने खाले समय रहेको छ। अचल सम्पत्ति, अचल वस्तुमा गरेको लगानीबाट तपाईँले दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस्तै गरी यो समयमा तपाईँका दिदीबहिनीहरूको राम्रो साथ सपोर्ट मिल्ने अवस्था देखिन्छ। महिला वर्गबाट विशेष उन्नति प्रगतिको सङ्केत देखिन्छ भने स्वास्थ्य अवस्थामा पनि तपाईँको त्यस्तो धेरै नकारात्मकता यो अवस्थामा देखिँदैन र देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिनेछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ भने नयाँ चिजको सिर्जना गर्दै पनि अगाडि बढ्न सकिनेछ। धन सञ्चय गर्ने खाले समय रहेको छ। आर्थिक मामलामा साताको अन्तिम चरण विशेष उन्नतिकारक तपाईँको रहेको छ। यसरी समग्रतामा चर्चा गर्दा तपाईँ वृष राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 1:07 सम्मको अवधि कमजोर छ। हतार नगर्नुहोस्। नयाँ भन्दा पनि पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। मङ्गलबार दिउँसो 1:07 पछाडि बिहिबारसम्मको अवधि सकारात्मक रहेको छ। नयाँ नेतृत्वको साथ अगाडि बढ्ने खाले अवधि रहेको छ, पहल गर्नुहोला। शुक्रबार र शनिबारको दिन सामान्य कमजोरीपना देखिए तापनि त्यसलाई हटाएर अगाडि बढ्न सकिन्छ, प्रयास गर्नुहोला। तपाईँले यो सातामा यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहेको छ त? कुन कुन क्षेत्रमा लाग्ने व्यक्तिहरू अलि सक्रिय भएर अगाडि बढ्ने, कुन कुन क्षेत्रमा लाग्ने व्यक्तिहरू अलिकति संयम रहने, अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ यो साताको पहिलो दिन आइतबारबाट।
आइतबारदेखि मङ्गलबार दिउँसो 1:07 सम्मको अवधि तपाईँको लागि विशेष उत्कृष्ट मान्न सकिन्छ। एकादश भाव अर्थात् लाभस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। तपाईँले जति दुःख गर्नुहुन्छ त्यस अनुरूपको प्रतिफल लिन पनि सक्नुहुनेछ। त्यसकारणले हुँदैन के अरे भनेर पछि नहट्नुहोस्, एकदमै सक्रिय भएर अगाडि बढ्न आवश्यक देखिन्छ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईँलाई जुट्नेछ। नयाँ व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ भने प्रेम प्रेमिका बीचको सम्बन्ध समेत विशेष घनिष्ठ रहने खाले अवधि रहेको छ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। नयाँ ठाउँ, नयाँ वस्तु, नयाँ चिजको ज्ञान लिन पनि पाउनुहुनेछ र मानसिक क्षमताको कदर हुनेछ र तपाईँले मनोरञ्जनात्मक क्रियाकलापहरूमा समय व्यतीत गर्न पनि पाउनुहुनेछ। लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्न सकिनेछ। मङ्गलबार दिउँसो 1:07 पछाडि बिहिबारसम्मको अवधि भने तपाईँको लागि कमजोर रहेको छ। हतारमा गरेको लगानीले पछि गएर पछुताउनु पर्छ कि भन्ने सङ्केत देखिन्छ। हतार नगर्नुहोला र मान्यजनको आधार सत्कारमा कमी आउन नदिनुहोला। स्वास्थ्य अवस्थाको ख्याल गर्नुहोला। जब 12औं भावमा चन्द्रमा ग्रह रहन्छ, द्वादशे केवलम क्षति भन्ने फल मिल्दछ। केही केही तपाईँले क्षति बेहोर्नु पर्ने हो कि कष्टकर समय आउने हो कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले त्यो कुरालाई विशेष ख्याल राख्नुहोला। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। मान्यजनको आधार सत्कारमा कमी आउन नदिनुहोला र आफ्ना नियमित क्रियाकलापहरूमा कम बोल्ने र व्यस्त रहने गर्नु नै तपाईँको लागि उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार यो दुई दिन भने तपाईँको लागि अति उत्कृष्ट नै मान्नु पर्दछ। आफ्नै राशिमा चन्द्रमा ग्रह आउँछ, जस सँगसँगै लामो समयदेखि रहेको विवादलाई अन्त्य गर्न सक्नुहुनेछ। टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत घनिष्ठता स्थापित हुनेछ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। रोकिएर रहेका काम कार्यहरूले एकाएक गति लिनेछन्। मनमा हर्ष बन्नेछ भने तपाईँले विशेष समारोहमा अतिथिको सत्कार समेत पाउनुहुनेछ। तपाईँको नाम स्थापित हुने खाले समय रहेको छ। सृजनात्मक शक्तिको वृद्धि विकास हुनेछ। समय सकारात्मक छ। तपाईँ आफू घरमा नै बसेर पनि यो अवधिमा साताको अन्तिम चरणमा नयाँ चिज सिर्जना गर्ने, नयाँ योजना बनाउने गर्नुभयो भने पछि गएर त्यसलाई कार्यस्थलमा तपाईँले प्रयोग गर्दाखेरिमा सफल पनि बन्न सक्नुहुनेछ। त्यसकारणले साताको अन्तिम चरण अति उत्कृष्ट रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 1:07 सम्मको अवधि उत्कृष्ट रहेको छ। लाभस्थानको चन्द्रमा ग्रहले आर्थिक मामलामा विशेष उन्नति प्रगति र गुमेका चिजहरू अथवा समस्याग्रस्त चिजहरूलाई तपाईँले पछि हटाएर अगाडि बढ्ने खाले अवधि रहेको छ। मङ्गलबार दिउँसो 1:07 पछाडि बिहिबारसम्मको अवधि भने कमजोर रहेको छ। 12औं भावको चन्द्रमा ग्रह छ, अलि असन्तुष्टिपन ज्यादा हुने, जस कम मिल्ने खाले अवधि रहेको छ, सतर्क रहनुहोला भने साताको अन्तिम चरण शुक्रबार र शनिबार यो दुई दिन भने सकारात्मक रहेको छ। त्यसकारणले यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। र अब लाग्दछु चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो छ त? कुन कुन क्षेत्रमा लाग्ने व्यक्तिहरू अलिकति सक्रिय रहने, कुन कुन क्षेत्रमा लाग्ने व्यक्तिहरू अलिकति संयम रहने, त्यो कुरा बताउँदछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 1:07 सम्मको अवधिमा तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने जस्ता शुभ सङ्केतहरू देखिन्छ। मनमा इच्छा आकाङ्क्षाहरू बन्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरू परिपूर्ति गर्न पनि सक्नुहुनेछ। त्यस्तै गरी चालेका कदमहरू सफल बन्नेछन्, कार्यसिद्धिको योग पनि बनेको छ। तपाईँका सरकारी क्षेत्रका अपुरा काम कार्यहरू छन्, पहल गर्नुपर्नेछ भने पहल गर्दाखेरिमा बन्ने सङ्केत पनि देखिन्छ। ठुला व्यक्तिहरूसँग सङ्गत बन्नेछ, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ, मान्यजनको राम्रो साथ समर्थन पनि मिल्ने सङ्केत देखिन्छ। त्यसकारणले यो अवधिमा अलिकति आफू नै सक्रिय भएर अगाडि बढ्नु उपयुक्त हुन्छ। सामान्य काम कार्यमा नभुल्नुहोला। शुभ समयमा शुभ काम कार्यहरूलाई तपाईँले प्राथमिकताका आधारमा अगाडि बढाउनु नै उपयुक्त हुन्छ। मङ्गलबार दिउँसो 1:07 पछाडि बिहिबारसम्मको अवधि आर्थिक मामलामा उन्नति प्रगति गर्ने खाले समय रहेको छ। थोरै मिहिनेत गर्नुभयो भने पनि त्यसको राम्रो प्रतिफल मिल्ने, थोरै काम गर्दाखेरिमा पनि सामाजिक काम कार्यबाट समेत जस मिल्ने, नवीन पद प्रतिष्ठाको योग समेत देखिएको छ। छोटो समयमा राम्रो उन्नति प्रगति गर्न सकिने समय भनेर पनि चिन्न सकिन्छ। सँगसँगै यो अवधिमा तपाईँलाई नयाँ चिजहरूको अनुभव लिन पाइने, प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ रहने, नयाँ चिज वस्तुको तपाईले ज्ञान लिन पाइने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छ। मनोरञ्जनात्मक समारोहमा तपाई सहभागी हुन पाउनुहुनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ, इच्छा शक्ति बढ्नेछ भने चालेका कदमहरू अधिकाधिक सम्पन्न पनि हुनेछन्। टाढाबाट खुसीको खबर पनि सुन्न पाउनुहुनेछ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन, यो दुई दिन भने तपाईको लागि कमजोर रहन सक्दछ। तपाईको राशिबाट 12औं भाव अर्थात् खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्दछ। केवल क्षति बेहोर्नु पर्ने, केवल नोक्सानी मात्र हुने हो कि भन्ने सङ्केत देखिन्छ। संयम सजग रहनुहोला। हतार गरेर गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने अवस्था आउन सक्दछ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। र विशेषतः यो 12औं भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा आफूभन्दा अग्रज व्यक्तिसँग पनि केही मनमुटाव हुन्छ कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले त्यो कुरालाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाको ख्याल गर्न आवश्यक देखिन्छ भने तपाईँले चाल्ने कदमहरूमा समेत पूर्व तयारीका साथ अगाडि बढ्नुहोला। हतार गरेर गरेको निर्णय, हतार गरेर गरेको लगानी पछि गएर नोक्सानी पो बेहोर्नु पर्ने हो कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले त्यो कुरामा विशेष संयमता अपनाउँदै अगाडि बढ्नुहोला। साताको अन्तिम चरण अलिकति कमजोर नै मान्नुपर्दछ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि आइतबारदेखि मङ्गलबार दिउँसो 1:07 सम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने, नवीन जिम्मेवारी लिने र अग्रसर भएर अगाडि बढ्ने खाले समय रहेको छ। मङ्गलबार दिउँसो 1:07 पछाडि बिहिबारसम्मको अवधिमा आर्थिक मामलामा उन्नति प्रगति गर्ने, थोरै लगानी गरेर अधिकाधिक लाभ लिने र गरेको परिश्रमको सही रूपमा मूल्याङ्कन प्राप्त हुने खाले अवधि पनि मान्न सकिन्छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन भने अलिक खर्चिलो रहेको छ, अलिक समस्याप्रद रहेको छ। हतार नगर्नुहोला, धैर्यतापूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहेको छ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिन तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। हतार गर्दाखेरिमा केही केही कुराहरू गुम्न पनि सक्दछ, त्यसकारणले हतार गरेर निर्णय नलिनुहोला। सोचेर विचार गरेर पूर्व तयारीका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। आइतबारदेखि मङ्गलबार दिउँसो 1:07 सम्मको अवधि तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। धार्मिक क्रियाकलापमा सहभागी हुन पाउनुहुन्छ, यो सकारात्मक पक्ष देखियो। सामान्य शारीरिक आलस्यता देखिन सक्दछ, स्वास्थ्यको ख्याल गर्नुहोला, आहार विहारमा ध्यान दिनुहोला। सँगसँगै मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। पूर्व तयारी पूर्व टिप्पणका साथ अगाडि बढ्ने र एकल निर्णय गर्ने भन्दा पनि आफूभन्दा अग्रज व्यक्तिहरू अथवा तपाईँले अरू परिवारजनका सदस्यहरूको समेत साथ समर्थन सल्लाह लिएर अनि निर्णय गर्दाखेरिमा तपाईँलाई लाभ हुने सङ्केत देखिन्छ। समय मिश्रित फलदायी समय रहेको छ। हतार नगर्नुहोस्, धैर्यतापूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। मङ्गलबार दिउँसो 1:07 पछाडि बिहिबारसम्मको अवधि तपाईँको लागि सकारात्मक मान्नु पर्दछ। कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कर्म प्राप्ति दशमे मनसेप्सितम भन्ने शुभ सङ्केत देखिन्छ। चालेका कदमहरूमा राम्रो उन्नति प्रगति र राम्रो तपाईँलाई साथ सपोर्ट मिल्ने अवस्था देखिन्छ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ रहनेछ। कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सक्नुहुनेछ। नवीन जिम्मेवारी तपाईँलाई बढेर जाने सङ्केत पनि देखिएको छ। मन वचन र कर्मको तालमेल मिल्नेछ। आफ्नो सिप क्षमता अनुरूपको प्रदर्शन गर्न सक्दाखेरिमा धेरै व्यक्तिको मन मस्तिष्कमा पनि बस्न सकिनेछ। कार्य कौशलता बढेर जानेछ र यो समयमा विशेषतः अग्रज व्यक्तिहरूको साथ सपोर्ट मिल्ने, अग्रज व्यक्तिहरूसँग सहकार्य गर्न पाइने, ठुला व्यक्तिहरूसँग मित्रताको बन्धन गाँसिने जस्ता शुभ सङ्केत देखिन्छ। यी कुराहरूमा विशेष जोड दिएर अगाडि बढ्नुहोला। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार यो दुई दिन तपाईँको लागि आर्थिक मामलामा उन्नति प्रगतिको सङ्केत देखिन्छ। आकस्मिक धनलाभको योग बनेको छ। एकादशे सर्वलाभो भन्ने फल मिल्दछ। छोटो समयमा अधिकाधिक लाभ उठाउन सक्नुहुनेछ। थोरै लगानी गरेर पनि अधिकाधिक उन्नति प्रगति गर्न सक्नुहुनेछ। मान त्यस्तै गरी इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जानेछ। अग्रज व्यक्तिहरूसँग तपाईँको एकदमै राम्रो घनिष्ठता सम्बन्ध पनि स्थापित हुनेछ र त्यस्तै गरी विशेष समारोहमा तपाईँ उपस्थित हुन पाउनुहुनेछ। मन प्रसन्न रहनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। पारिवारिक सद्भाव कायम रहनेछ भने सामाजिक काम कार्यबाट समेत जस मिल्नेछ। विशेषतः आर्थिक मामलामा आकस्मिक धनलाभको योग बनेको छ।
यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि आइतबारदेखि मङ्गलबार दिउँसो 1:07 सम्मको अवधिमा विशेषतः धार्मिक क्रियाकलापमा सहभागी हुने, अरू व्यक्तिहरूको पनि राय बुझेर सरसल्लाह परामर्श लिएर अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। मिश्रित फलदायी समय रहेको छ। मङ्गलबार दिउँसो 1:07 पछाडि बिहिबारसम्मको अवधिमा कार्यक्षेत्रमा विशेष परिवर्तन ल्याउने खाले समय रहेको छ। अग्रज व्यक्तिहरूको परामर्शका साथ अगाडि बढ्नुहोला। शुक्रबार र शनिबार यो दुई दिनमा आर्थिक मामलामा विशेष उन्नति प्रगतिको सङ्केत देखिन्छ। एकल प्रयासबाट पनि ठुला ठुला काम कार्यहरू तपाईँले सम्पन्न गर्न पनि सक्नुहुनेछ। यही अनुरूप तपाईँले कार्यतालिका बनाएर घरमा नै बसेर पनि नयाँ नयाँ योजनाहरू रच्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त? कुन कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि विशेष उन्नतिदायक समय रहेको छ भने कुन कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि अलिकति कमजोर समय रहेको छ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 1:07 सम्मको अवधि तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले तपाईँलाई नकारात्मक फल ज्यादा मिल्न सक्दछ। धेरै काम कार्यहरूको जिम्मेवारी लियो, त्यो जिम्मेवारीलाई पूर्ण गर्न अलि सकिँदैन कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले हतार गरेर निर्णय नलिनुहोला, एकदमै संयमतापूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। आफूभन्दा अग्रज व्यक्तिहरूसँग केही मनमुटाव हुने हो कि भन्ने सङ्केत देखिन्छ। बोली वचन व्यवहारमा समेत सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला। साथीभाइ इष्टमित्र बन्धुबान्धवसँग पनि तपाईँले सामञ्जस्यता स्थापित गर्ने प्रयत्न गर्नु उपयुक्त हुन्छ। मङ्गलबार दिउँसो 1:07 पछाडि बिहिबारसम्मको अवधि क्रमशः सुधारको सङ्केत देखिन्छ। नवम भावमा चन्द्रमा ग्रह जान्छ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक क्रियाकलापमा सहभागी हुन पाउनुहुनेछ। धार्मिक आस्था जागृत हुनेछ। त्यस्तै गरी धर्म दर्शनप्रति पनि विशेष तपाईँको चासो बन्ने, ती क्रियाकलापहरूमा संलग्न हुने खाले अवधि पनि रहेको छ। माङ्गलिक कृत्यमा सहभागी हुन पाउनुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। सामान्य आलस्यता भने देखिन सक्दछ। स्वास्थ्यको ख्याल गर्नुहोस्, आहार विहारमा ध्यान दिनुहोस् र त्यो अल्छीपना त्यागेर जागरुकताका साथ नयाँ योजना रचेर अगाडि बढ्न पनि आवश्यक देखिन्छ। समय तपाईँको लागि सकारात्मक नै मान्नु पर्दछ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार यो दुई दिन तपाईँको लागि विशेष उत्कृष्ट समय मान्नुपर्दछ साताभरिको, किनभने तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह रहन्छ, जस सँगसँगै दशमे मनसेप्सितम कार्यसिद्धि कर्म प्राप्ति भन्ने शुभ फल मिल्दछ। नयाँ तपाईँलाई जिम्मेवारी बढेर जानेछ। कार्यक्षेत्रमा केही अदल बदल चाहनु भएको छ भने प्रयत्न गर्दा पहल गर्दा बन्ने सङ्केत पनि देखिन्छ। तपाईँ सफल बन्न पनि सक्नुहुनेछ। ठुला व्यक्तिहरूसँग सहकार्य गर्दै अगाडि बढ्न पनि पाइनेछ। मानसिक क्षमताको कदर हुनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पनि पाउनुहुनेछ र विशेषतः यो समयमा तपाईँले ठुला व्यक्तिहरूलाई खुसी तुल्याएर नयाँ काम कार्यको नेतृत्व गर्दा अगाडि बढ्ने खाले अवधि पनि मान्न सकिन्छ। गुरुजन पिताको सहयोगबाट तपाईँले नवीन काम कार्यको थालनी गर्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि आइतबारदेखि मङ्गलबार दिउँसो 1:07 सम्मको अवधि अलिक कमजोर छ। यो समयमा हतार नगर्नुहोस्। पहिला थालेका अपुरा रहेका क्रियाकलापहरू के के छन् एकपटक पुनर्विचार गर्नुहोस्, एकपटक गृह कार्य गर्नुहोस्, पूर्व तयारी गर्नुहोस् र ती क्रियाकलापहरूमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। मङ्गलबार दिउँसो 1:07 पछाडि बिहिबारसम्मको अवधि क्रमशः सुधारको सङ्केत देखिन्छ। धार्मिक क्रियाकलापमा विशेष संलग्न हुन पाइने खाले सम्भावना पनि देखिन्छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन सकारात्मक रहेको छ। नयाँ काम कार्यको नेतृत्व गर्दै अगाडि बढ्ने खाले अवधि रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 1:07 सम्मको अवधि तपाईँको लागि विशेष सकारात्मक रहन सक्दछ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम कार्यसिद्धि मानम च भन्ने जस्ता शुभ सङ्केतहरू मिल्ने देखिन्छ। तपाईँलाई मान्यजनको अग्रज व्यक्तिको नेतृत्वगतको विशेष रूपमा साथ सपोर्ट मिल्ने ती व्यक्तिहरूको तपाईँ विशेषतः विश्वासको पात्र बन्ने खाले अवधि पनि रहेको छ।
आकर्षण शक्ति बढेर जानेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध विशेष निकट रहने अवस्था पनि देखिन्छ। दाम्पत्य सुख मिल्नेछ। घर परिवारसँगको सम्बन्ध समेत विशेष घनिष्ठ रहने सङ्केत देखिन्छ। मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जानेछ। पुराना तपाईँका समस्याहरूलाई हल गर्दै नयाँ योजनाका साथ अगाडि बढ्ने खाले अवधि रहेको छ। मङ्गलबार दिउँसो 1:07 पछाडि बिहिबारसम्मको अवधि भने अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अधिकाधिक परिश्रम गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अनि विपक्षीहरूले पनि कता कता दुःख दिन्छन् कि भन्ने सङ्केत देखिन्छ। एकदमै संयम रहेर आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। नयाँ कामकारीहरूको थालनी गर्दाखेरिमा त्यसलाई पूर्ण गर्नको लागि तपाईँलाई हम्मे हम्मे पर्नेछ। त्यस्तै गरी मान्यजनसँग, अग्रज व्यक्तिहरूसँग पनि कता कता विवाद पो बढ्छ कि भन्ने सङ्केत देखिन्छ। बोली वचन व्यवहारमा विशेष सजगता, संयमता अपनाउनुहोला। नयाँ भन्दा पनि आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन भने तपाईँको लागि सुधारोन्मुख रहनेछ। भाग्य स्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकस्मिक लाभ, आकस्मिक उन्नतिको सङ्केत देखिन्छ। पहिलेदेखि टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ भने नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। धर्म, दर्शन, आध्यात्मिकता योतर्फ विशेष उत्सुकता बढ्ने खाले अवधि पनि रहेको छ। अग्रज व्यक्तिहरूको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई पूर्ण गर्दै जिम्मेवारी बढाउँदै अगाडि बढ्ने खाले अवधि रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुने जनका लागि आइतबारदेखि मङ्गलबार दिउँसो 1:07 सम्मको अवधि अति उत्कृष्ट रहेको छ। तपाईँको प्रेमी प्रेमिका बीचको सम्बन्ध विशेष घनिष्ठ रहने, विपरीत लिङ्गको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्य बन्ने सङ्केत देखिन्छ। मङ्गलबार दिउँसो 1:07 पछाडि बिहिबारसम्मको अवधि कमजोर रहेको छ। हतार नगर्नुहोस्, नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। शुक्रबार र शनिबार साताको अन्तिम दिन, यो दुईवटा दिन भने तपाईँको लागि पुनश्च सकारात्मक भएर जानेछ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 1:07 सम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह जान्छ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरेर, परिश्रम गरेर, कष्ट गरेर धनार्जन गर्न सकिन्छ भन्ने सङ्केत देखिन्छ। तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन पनि मिल्नेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन् भने आफ्ना सिप क्षमताहरूलाई तपाईँले एकलौटी रूपमा प्रदर्शन गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा समेत बस्न सक्नुहुनेछ। श्रमिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि विशेषतः श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने र त्यस्तै गरी आफूले चालेका कदमहरूमा सफलता मिल्ने सङ्केत पनि देखिन्छ। मन वचन र कर्मको तालमेल मिल्नेछ। यति कुराहरू समग्रतामा शुभ सङ्केत देखिए तापनि स्वास्थ्य भने थोरै कमजोर बन्छ कि, कामको धेरै चापका कारणले गर्नाले आलस्यता जाग्छ कि भन्ने कुराहरू देखिन्छ। यो कुराहरूलाई भने विशेष ध्यान दिनुहोला, आहार विहारमा ध्यान दिनुहोला र जागरुकताका साथ अगाडि बढ्नुहोला। केही खाले कमी कमजोरी आए भन्दैमा हतारिएर त्यसबाट पन्छने काम नगर्नुहोस्, निरन्तर जुधेर अगाडि बढ्नुहोस्, जित तपाईँकै पक्षमा हुनेछ। मङ्गलबार दिउँसो 1:07 पछाडि बिहिबारसम्मको अवधि सकारात्मक रहेको छ। सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमी राजा सम्मानम भन्ने फल मिल्दछ। राजाको सम्मान भनेको नेतृत्वगणको सम्मान, नेतृत्वगणको तपाईँलाई विशेषतः साथ सपोर्ट मिल्ने खाले समय रहेको छ। प्रेम प्रेमिका बीचको सम्बन्धमा अघिल्ला दिनहरूमा केही मनमुटाव थियो भने हटेर जानेछ। सम्बन्ध निकट बन्दै जान्छ। आकर्षण शक्ति बन्नेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुन्छ। सोच्न सक्ने क्षमताको विकास हुनेछ। सृजनशीलताको विकास हुनेछ। तपाईँले चालेका कदमहरूमा धेरै व्यक्तिहरू साथ समर्थनमा आउन बाध्य हुनेछन्। मान इज्जत बन्ने खाले समय पनि रहेको छ। थोरै मिहिनेत गरेर अधिकाधिक लाभ लिन सकिने भएको हुनाले यो अवधिमा तपाईँ हतार नगर्नुहोस्, आफ्ना नियमित क्रियाकलापहरूमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। त्यसको अलावा कुनै पनि नवीन प्रस्तावहरू आयो भने, कुनै पनि नवीन तपाईँलाई अवसर प्राप्त भयो भने त्यसमा समेत तपाईँ क्रमशः अगाडि बढ्न उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको समय भने तपाईँको लागि कमजोर छ। अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने यो खाले सङ्केत देखिन्छ। त्यस कारणले हतार नगर्नुहोस्। नवीन काम कार्यहरू, नवीन योजना, नवीन सम्झौता भन्दा पनि तपाईँले पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन्, आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नुहोला। र कि विवादित कृत्यहरू भयो भने त्यसमा मैले नै जित्छु भनेर अग्रसर भएर अगाडि बढ्नुभन्दा पनि मेलमिलापद्वारा अगाडि बढ्दाखेरिमा फाइदा हुनेछ। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्। आय आर्जन भने तपाईँको लागि सन्तोषजनक नै मिल्ने देखिन्छ। शारीरिक रूपमा कमजोरीपन र विपक्षीहरूले थोरै दुःख दिने भएको हुनाले यी कुराहरूमा पनि विशेष सजग संयम रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुने जनका लागि आइतबारदेखि मङ्गलबार दिउँसो 1:07 सम्मको अवधिमा स्वास्थ्य कमजोर देखिन्छ र पनि आर्थिक पक्षमा अथवा चालेका क्रियाकलापहरूमा भने तपाईँ सफल बन्न सक्नुहुन्छ। स्वास्थ्यको ख्याल गर्दै अगाडि बढ्नुहोला। मङ्गलबार दिउँसो 1:07 पछाडि बिहिबारसम्मको अवधिमा तपाईँलाई सर्व प्रकारले शुभकारक समय रहेको छ। इच्छा आकाङ्क्षाहरू परिपूर्ति हुनेछन्, अगाडि बढ्न सक्नुहुनेछ। साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन भने कमजोर रहेको छ। हतारमा निर्णय नलिनुहोला। तपाईँले धैर्यतापूर्वक अगाडि बढ्न, आफ्ना कदमहरू चाल्न आवश्यक देखिन्छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। यो मङ्गलबार दिउँसो 1:07 अगाडिसम्मको अवधिमा परिवारजनको साथ सपोर्ट मिल्ने अनि परिवारजनसँग मिलेर नयाँ काम कार्यको थालनी गर्दा त्यसमा तपाईँ सफल बन्न सकिने सङ्केत पनि देखिन्छ। सहोदरका व्यक्ति साथीभाइको पनि उत्तिकै रूपमा साथ सपोर्ट मिल्नेछ। टाढिएका बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ भने स्वास्थ्य अवस्थामा पनि केही गडबडी थियो भने क्रमशः सुधारको सङ्केत देखिन्छ। विद्यार्थी वर्ग, शैक्षिक क्षेत्रमा लाग्ने व्यक्ति तपाईँका लागि विशेष उन्नतिदायक समय रहेको छ। थोरै परिश्रम गरेर, थोरै मिहिनेत गरेर पनि जस पाउन सकिने खाले अवधि पनि मान्न सकिन्छ। त्यसकारणले यो अवधिमा सामान्य काम कार्य भन्दा पनि तपाईँले नवीन काम कार्य थाल्ने योजना बनाउनु भएको छ भने त्यसलाई, त्यो प्रक्रियालाई अगाडि बढाउनु, प्राथमिकतामा राख्नु, अगाडि बढ्नु उपयुक्त हुन्छ। मङ्गलबार दिउँसो 1:07 पछाडि बिहिबारसम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले षष्ठे सम्पत्ति रुत्तमा भन्ने फल मिल्दछ। दुःख गरेर, परिश्रम गरेर धनार्जन लिन सक्नुहुनेछ, धनार्जन गर्न सक्नुहुनेछ। आर्थिक पक्ष विशेष मजबुत रहनेछ। त्यस्तै गरी शत्रु पक्षमाथि विजय हासिल गर्न सकिनेछ। लामो समयदेखि रहेको विवादित कृत्यमा तपाईँको जित हासिल हुँदाखेरिमा मन हर्षित रहनेछ भने यो समयमा तपाईँका विपक्षीहरू कमजोर भएर जानेछन्। एकलौटी रूपमा आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन पनि सक्नुहुनेछ। मानसिक क्षमताको कदर हुनेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। धेरै व्यक्तिले तपाईँको काम कार्यको प्रशंसा पनि गर्नेछन्। समय सकारात्मक छ। आफ्ना योजनाहरूलाई तपाईँले प्रस्तुत गर्नुहोला। धेरै व्यक्तिको तपाईँलाई साथ सपोर्ट उत्तिकै रूपमा मिल्दै जानेछ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन अति उपयुक्त रहेको छ, अति उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम, सप्तमे ज्ञान वृद्धि, सप्तमे मानम जस्ता शुभ सङ्केतहरू देखिन्छ। मान इज्जत पद प्रतिष्ठा बढेर जानेछ। पति पत्नी बीचको सम्बन्धमा समेत घनिष्ठता स्थापित हुनेछ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। नयाँ ठाउँको अवलोकन, भ्रमण, ज्ञान लिने अवसर समेत तपाईँलाई जुट्नेछ भने मानसिक क्षमताको समेत कदर हुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाउनेछ। बोली बिक्ने खाले समय रहेको छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा तपाईँका रोकिएर रहेका काम कार्य गतिविधिहरूलाई अगाडि बढाउन पनि सक्नुहुनेछ। त्यसकारणले पनि समय सकारात्मक रहेको छ, अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा धनुराशि हुने जनका लागि आइतबारदेखि मङ्गलबार दिउँसो 1:07 सम्मको अवधिमा खोजी गर्ने, सिर्जना गर्ने, अगाडि बढ्ने खाले समय रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा उन्नतिदायक समय रहेको छ। मङ्गलबार दिउँसो 1:07 पछाडि बिहिबारसम्मको अवधिमा स्वास्थ्य थोरै कमजोर रहे तापनि आर्थिक पक्षमा फड्को मार्ने खाले अवधि रहेको छ। शुक्रबार र शनिबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 1:07 सम्मको अवधि तपाईँको लागि कमजोर रहनेछ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्दछ। आफ्ना आफन्तजनसँग नै केही मनमुटाव बढ्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। हतार गरेर लिएको निर्णय, हतार गरेर लिएको जिम्मेवारीले पछि गएर पछुताउनु पर्ने, आफूलाई नै समस्यामा पार्ने सङ्केत देखिन्छ। त्यसकारणले सोचेर मात्र निर्णय लिनुहोला। अरूको लही लहीमा, अरूको तपाईँले उक्साहटमा कुनै पनि काम कार्यको जिम्मेवारी लिने अथवा अगाडि बढ्ने नगर्नु उपयुक्त हुन्छ। धैर्यतापूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। त्यस्तै गरी जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ पनि खानु पर्नेछ। मान्यजनसँगको आदर सत्कारमा कमी आउन नदिनुहोला। विवाद कृत्यहरू आइलाग्यो भने त्यसमा मेलमिलापद्वारा नै अगाडि बढ्नु उपयुक्त हुन्छ। मङ्गलबार दिउँसो 1:07 पछाडि बिहिबारसम्मको अवधि सकारात्मक रहेको छ। सोच्न सक्ने क्षमताको वृद्धि विकास हुनेछ। नयाँ नयाँ सिप क्षमता सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। अध्यात्म, दर्शन यी कुराहरूमा विशेष उत्सुकता जाग्नेछ भने विद्यार्थी वर्गका लागि खोजमूलक अध्ययन गर्ने खाले अवधि पनि मान्न सकिन्छ। विशेष उन्नतिदायक समय पनि रहेको छ। मानसिक क्षमतामा समेत वृद्धि विकास भएर जानेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। प्रतिभाका क्रियाकलापहरूमा भाग लिँदाखेरिमा उच्च स्थान पनि हासिल गर्न सकिनेछ भने तपाईँको धेरै सोचेका क्रियाकलापहरू पुरा हुँदाखेरिमा मन हर्षित रहने, अझ अगाडि बढ्नको लागि हौसला पनि थपिने खाले अवधि रहेको छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार, यो दुई दिन तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल त मिल्छ र पनि स्वास्थ्य भने कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। धेरै काम काम भनेर व्यस्त रहँदाखेरिमा खानपानको तालमेल नमिल्ने र पछिसम्म त्यसले स्वास्थ्यमा असर देखाउन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला र प्रतिस्पर्धात्मक क्रियाकलापमा भने सफल नै भइनेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्, विपक्षीहरू कमजोर हुनेछन्। आफ्ना काम कार्य क्रियाकलापहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिनेछ। बोलीको कदर हुनेछ र सामाजिक काम कार्यबाट समेत जस पाइने खाले अवधि रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि आइतबारदेखि मङ्गलबार दिउँसो 1:07 सम्मको अवधि कमजोर छ। हतार गरेर निर्णय नलिनुहोला। मङ्गलबार दिउँसो 1:07 पछाडि बिहिबारसम्मको अवधि क्रमशः सुधार उन्मुख रहनेछ र सोचेर निर्णय लिने बानीको विकास हुनेछ। परिवारजनसँगको सम्बन्ध घनिष्ठ स्थापित हुँदै जानेछ भने टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत विशेष घनिष्ठ बन्ने सङ्केत देखिन्छ। साताको अन्तिम दिन शुक्रबार र शनिबार यो दुई दिन भने थोरै स्वास्थ्यमा ख्याल राख्नुहोला। अन्य आर्थिक पक्षमा र अन्य तपाईँको उन्नति प्रगतिमा भने यसले साथ दिने खाले समय रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस, कुम्भ राशि।
तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त? कुन कुन क्षेत्रमा लाग्ने व्यक्तिहरू अलि सजग रहने, कुन कुन क्षेत्रमा लाग्ने व्यक्तिहरू अलि अग्रसर भएर अगाडि बढ्ने अबको क्रममा बताउँदैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 1:07 सम्मको अवधिमा तपाईँको राशिबाट पराक्रम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले पराक्रम बढेर जानेछ। तपाईँले चालेका कदमहरू सफल बन्नेछन्। आर्थिक पक्षमा उन्नति प्रगति गर्न सक्नुहुनेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सकिनेछ। मनमा हर्ष जाग्ने खाले समय पनि रहेको छ। माङ्गलिक कृत्यमा सहभागी हुन पाउनुहुनेछ। साथीसँगै इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्ध समेत घनिष्ठ बन्नेछ। नवीन तपाईँले मित्र बनाउन पाउनुहुनेछ। तपाईँको काम कार्य गतिविधिमा धेरै व्यक्तिहरूले साथ सपोर्ट दिने खाले अवस्था पनि देखिन्छ। समय सकारात्मक छ। आफ्ना काम कार्य गतिविधिहरूलाई अगाडि बढाउनुहोला। मङ्गलबार दिउँसो 1:07 पछाडि बिहिबारसम्मको अवधि तपाईँको लागि अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। कलको आगमन हुन्छ भन्ने सङ्केत देखियो। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। हतार गरेर लिएको निर्णयले पछि गएर पछुताउनु पर्ने हो कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले हतार नगर्नुहोला। सोचेर विचार गरेर निर्णय लिन आवश्यक देखिन्छ र आफ्ना आफन्तजनहरूसँगको सम्बन्धमा समेत तपाईँले सामञ्जस्यता स्थापित गर्ने प्रयत्न गर्नुहोला। कम बोल्ने, आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार यो दुई दिन तपाईँको लागि क्रमशः सुधारको सङ्केत देखिन्छ। तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ, जसको प्रभावले गर्नाले साताभरि गरेको दुःख, परिश्रम, कष्टको तपाईँले आर्जन लिने खाले अवधि पनि रहेको छ। परिवारजनसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि उत्तिकै रूपमा घनिष्ठ बन्नेछ। शैक्षिक क्षेत्रमा उन्नति प्रगतिको सङ्केत देखिन्छ। नयाँ नयाँ टेक्निक सिकेर धेरै व्यक्तिलाई प्रभावित पनि तुल्याउन सक्नुहुनेछ। तपाईँको बोलीद्वारा नै धेरै व्यक्तिहरू प्रभावित बन्नेछन् र समग्रतामा हेर्दाखेरिमा साताको अन्तिम चरण तपाईँको लागि सकारात्मक नै रहेको छ। यसरी हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि आइतबारदेखि मङ्गलबार दिउँसो 1:07 सम्मको अवधिमा तपाईँका इच्छा आकाङ्क्षाहरू के के छन् तिनलाई अगाडि बढाउनुहोला। मान्यजनको साथ सपोर्ट, साथीसँगीको साथ सपोर्ट तपाईँलाई उत्तिकै रूपमा मिल्नेछ। सकारात्मक समय रहेको छ। मङ्गलबार दिउँसो 1:07 पछाडि बिहिबारसम्मको अवधि कमजोर रहेको छ। हतार गरेर निर्णय नलिनुहोस्। पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूलाई पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन सकारात्मक रहेको छ। तपाईँको मानसिक क्षमताको कदर हुनेछ। गरेको परिश्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 1:07 सम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसको प्रभाव तपाईँका लागि मिश्रित मिल्नेछ। विशेषतः शारीरिक आलस्यता, थोरै अल्छीपन हावी हुन्छ कि बढी सुख खोज्दाखेरिमा मौका फुत्कन्छ कि भन्ने सकिन देखिन्छ। अलिकति जागरुक बन्नुहोला। कुल कुटुम्बमा आफ्ना आफन्तजनको साथ सपोर्ट मिल्नेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाउनुहुनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। गरेको लगानीबाट तपाईँले दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। आफैले लगानी गर्ने भन्दा पनि आफ्ना आफन्तजनको साथ सपोर्ट लिएर अगाडि बढ्दाखेरिमा तपाईँले गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। मानसिक क्षमताको कदर हुनेछ भने यो समयमा कम बोल्ने र आफ्ना क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुनेछ। साताको दोस्रो चरण अर्थात् मङ्गलबार दिउँसो 1:07 पछाडि बिहिबारसम्मको अवधि अति उत्कृष्ट रहेको छ। तपाईँले गरेको दुःख, तपाईँले गरेको परिश्रमको राम्रो आर्जन लिन पाउनुहुनेछ। आर्थिक पक्षमा उन्नति प्रगतिको सङ्केत देखिन्छ। मन वचन र कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्थामा पनि अघिल्ला दिनहरूमा केही गडबडी थियो भने त्यो हराएर जान्छ। रोकिएर रहेका काम कार्यहरूले गति लिनेछन्। त्यस्तै गरी आफ्ना आफन्तजन र सहोदरका व्यक्ति विशेषतः पार्टनरसिपमा गरेको क्रियाकलापद्वारा राम्रो आर्जन लिन पनि पाउनुहुनेछ र तपाईँका शैक्षिक क्षेत्रका गतिविधिहरू पनि अगाडि बढ्नेछन्। इच्छा शक्ति बढेर जानेछ र यो अवधिमा विशेषतः मनले सोचेका क्रियाकलापहरू एकाएक पुरा हुँदाखेरिमा हर्ष पनि बन्नेछ। सकारात्मकता ज्यादा मिल्ने, नकारात्मकता न्यून मिल्ने खाले समय रहेको हुनाले यो अवधिमा सामान्य काम कार्यमा भुलेर नबस्नुहोला। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार, यो दुई दिन भने तपाईँको लागि अलिक कमजोर रहन सक्दछ। तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ। जब चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ, चतुर्थे कलहागम भन्ने फल मिल्दछ। आफ्ना आफन्तजनसँग नै केही विवाद बढ्छ कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। यदि अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढाउनु नै पर्नेछ भने मातृशक्तिको साथ सपोर्ट लिएर, आमाको साथ सपोर्ट लिएर, आमालाई सम्झिएर मात्र अगाडि बढ्नुभयो भने पनि तपाईँका काम कार्यहरू बन्नेछन्। होइन भने यो अवधिमा कम बोल्ने, आफ्ना नियमित क्रियाकलापहरू बाहेक अन्य नयाँ चिजहरूमा संलग्न नहुनु नै तपाईँको लागि उपयुक्त हुन्छ। घर परिवारजनसँगको सम्बन्धमा समेत केही मनमुटाव पो हुन्छ कि भन्ने सङ्केत देखिन्छ। अधिकाधिक परिश्रम गर्दाखेरिमा, अधिकाधिक मिहिनेत गर्दाखेरिमा पनि न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था र सामान्य विवादले पनि उग्र रूप लिने सङ्केत देखिन्छ। त्यसकारणले केही विवादित कृत्यहरू भयो भने त्यसमा मैले जित्छु भनेर अगाडि बढ्नुभन्दा पनि मेलमिलापद्वारा अगाडि बढ्दा तपाईँलाई फाइदा हुनेछ। र सँगसँगै कम बोल्ने तपाईँले एकदमै बाचा गर्नुहोला, कम बोल्नुहोला, बोलीमा नियन्त्रण गर्नुहोला र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 1:07 सम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, जागरुकताका साथ अगाडि बढ्नुहोस्। नयाँ क्षेत्रमा लगानी गरेर अगाडि बढ्ने खाले समय रहेको छ। तपाईँका लागि सकारात्मक नै समय रहेको छ, सामान्य समय रहेको छ। मङ्गलबार दिउँसो 1:07 पछाडि बिहिबारसम्मको अवधि अति उत्कृष्ट रहेको छ। गरेका क्रियाकलापहरू सफल बन्नेछन् र विशेषतः जस पाउने समय रहेको छ। स्वास्थ्य पनि सामान्य नै रहनेछ। साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन भने कमजोर रहेको छ। हतार गरेर कुनै पनि नवीन क्षेत्रमा प्रवेश नगर्नु उपयुक्त हुन्छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला।
आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्नुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला र अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरिदिनु होला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोका साथ पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।